चोली कसले माकुराको जालोले अड्कायो बाटो। ल चेउमा जाउँ है, चेउमा जाउँ, चेउमा। हामी चाहिँ चेउमा हिँड्यो। अब चेउ उम्रिन्जेल मलाई निन्द्रै लाग्दैन, के गर्नु, दिमागमा हो, दिमागमा। हेलो, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। अब चेउ भइन्जेल मेरो दिमागमा चेउ घुम्या घुमै गर्छ। राति निन्द्रा सुत्नु लाग्दा पनि दिमागमा चेउ नै घुम्छ है, के गर्नु, क्रेजी क्रेजी भनौँ न, अब क्रेजी जस्तै हुन्छु चेउ भनेपछि है। टिप्ने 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 लगेर अनि थुपारिदिने हो, बनाएर दिए खाने, आफूलाई बनाउनु पनि आउँदैन है। खाना बनाउनु चाहिँ म एकदम नजान्ने छु। ल म चाहिँ अब दिनकै चेउमा जाने, भिडियो बनाउने, अत्तामा पत्तामा युट्युबमा हाल्ने, त्यही हो। मेरो युट्युब पनि बिग्रिरहेछ। अब बिग्रेको भन्नु कि के भन्नु हो, अब नजानेपछि के गर्नु, सिकाउने मान्छे पनि कोही छैन। यता उनीहरूकै च्यानल चलाउँदा ठिक्क हुन्छन्, युट्युबहरू कोही कोहीले चलाएको देख्छु यता। अब कहाँ खोज्नु जानु त चलाउनु जान्ने मान्छेहरू। अनि चाइनिजहरू सबै उनीहरूकै च्यानल। ए च्याउ है, उनीहरूकै चाइनिज च्यानल टिकटक चलाउँदा ठिक्क हुन्छन्। अनि चिनेको चाइनिज साथीहरूलाई युट्युब चिन्छ भन्छ, चिन्दिन भन्छन्। अनि कसलाई सिकाइ माग्नु, के भयो कसो भयो भनेर भन्ने मान्छे छैन भने। अनि आफै जाने पनि आफै, नजाने पनि आफै, कता के मिल्या छ है, के मिल्या छैन थाहा छैन। जेसुकै होस्, चेउ टिप्ने हो, जङ्गल घुम्ने हो, भिडियो बनाउने हो, युट्युबमा हाल्ने हो। मलाई अब चाहिँ साँच्चै रिस उठ्यो। घरि के अरे डिफ्युल सेट गर भन्छ, सेट गर्नु खोज्छु, हुँदै हुँदैन। के अरे घरि डुप्लिकेट इमेल हालेको छस् भन्छ, त्यसको बाउको कहाँको ओरिजिनल ल्याउनु त नि। 3-4वटा बनाइसके, जुन हाल्दा पनि त्यही भन्छ, अलरेडी युज भन्छ घरि। ल यस्तै छ। म चाहिँ उकालो हिँडेको, बोल्नु सकिनँ, मुड चलिराखेको थियो बोल्ने। ल एकछिनमा च्याउ टिपेको देखाउँछु। हेलो हेलो, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। झोरले सेवा श्यामना सेवारो फ्याफुल्ला काशीदेले नमस्ते, नमस्कार, गुटेन मोर्गेन, जाउसाङ हाओ। सबै म चाहिँ यसरी बसिरहेको छु, सुतेको प्लात्ता परेर।
मेरो चेउ यता, ए मेरो चेउ यो। अनि यसरी लडिराखेको छु है गलेर। जङ्गल यता है, त्यताबाट यहाँ लडिराखेको। जानु पर्यो अब यता उता खोज्दै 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 भएर उतापट्टि निस्किने। ल यसरी चेउ खोज्नुपर्छ है। तर भुस्नाहरू आँखामा आएर क्या क्यापले ढाक्दा चाहिँ अलिक आउँदैन, नत्र क्याप लाउनै मन पर्दैन नि। क्याप निकाल्यो भने भुस्नाले अनि आँखा खोल्नु दिँदैन। ओ मेरो साथी तलभित्र कता एक्लै नै आउनु त मजा, हाई हाई र हुइ हुइ गरेर कराई बस्नुपर्ने, कता हौ भनिराख्नु पर्ने है। एक्लै नै आउनु पर्यो भन्छु, मलाई पनि लैजाइ भन्नु थालिहाल्छ। हिजो त एक्लै परेको थिएँ र मस्तले आफ्नो पारामा खोजेर दुई बाल्टी लगेको थिएँ। आज त किन हो अल्छी लागेर खोज्नै मन नलाग्ने भइरहेछ म त। हिजो त आएदेखि अल्छी पनि लागेन, जाँदासम्म जानै मन नलागेर बाल्टी भरिएर अनि गरौँ नगरौँ भइगएको थियो। नजाउँ भने पनि झुन्डाइ हिँड्नु परिराखेको थियो, दुई दुईटा बाल्टी झल्टङ झुल्टुङ। अनि हिजो चाहिँ एकदम अल्छी लागेको थिएन है, आज त मलाई त अल्छी लागेर हो आँखै देखिरहेको छैन। अब यस्तै गर्ने हो, भिडियो बनाउने हो, युट्युबमा हाल्ने हो। युट्युबले चाहिँ यसको डिफल्ट सेट गर, तेरो इमेल आइडी डुप्लिकेट छ भनोस् कि के के भनिराखोस् है। हाल्ने हो यस्तो जङ्गल डुल्ने हो। के हो रातो रातो देख्छु त, चेउ नै हो कि के हो? हो कि होइन? होइन, पात पो रहेछ। सुकेको पात। यो जङ्गलमा चाहिँ क्या एउटा आउँछ यता पल्टाउँछ, अर्को आउँछ उता पल्टाउँछ है। अहिले यो पातलेको ए भनेपछि यी देखि पठायो नि एउटा त। यस्तो यस्तो चेउ भन्दा त अर्को हिजो अस्तिको दिन पानी परेको थियो, अर्को पनि निस्केछ क्या। त्यो चाहिँ अलिक घाँसभित्र जानुपर्छ। यस्तो पनि पाउँछ तर त्यति पाउँदैन, त्यो चाहिँ त्यति पलाउँदैन, अलिक अर्कै खाले जङ्गलतिर यस्तोतिर पाउँछ त्यो चाहिँ। अनि त्यस्तोमा पसेको छन्। तल गाडी तल चौरमा गाडी, साइकल हो, स्कुटी, मोटरसाइकल टन्नै। अनि त्यहाँ राखेर चेउमा पसेकाहरू कता कता पस्या छन्। यसमा चाहिँ त्यति छैन। त्यो अर्को चेउमा हिजोदेखि मान्छेहरू लागेको छ। हिजो त मैले पनि त्यही चेउ बढी लगेको थिएँ। यस्तै छ जिन्दगी। यो चाहिँ म चाइनाको जङ्गलबाट है, ए मेरो आफैलाई देखाउनु भनेको त जिन्दगी बाल्टिन झुन्डाएको छ है। तर मलाई चाहिँ यो चाहिँ कोहीले कर लगाएको छैन है। म आफ्नै रहरले, मलाई नै थाहा छैन म कहाँ छ कहाँ गएछ भन्ने। म उठ्यो हिँड्यो अनि मलाई नै मनपर्छ क्या च्याउहरू खोज्नु हो, जङ्गलतिर डुल्नु आनन्द लाग्छ, फ्रेस भए जस्तो अनुभव हुन्छ है। म त कस्तो केटा मान्छेले केटी केटी पारा बनेको जस्तै देखिन्छु त हौ। म त के हो यस्तो तेस्रो लिङ्गी जस्तो क्या, अनुहार पनि त्यस्तै के त। ल खोजौँ है त चेउ। यस्तै छ मेरो चेउ खोज्ने जङ्गल। घाम लागिरहेछ है, तर शीतल छ रुखको मुनिभित्र चाहिँ। ल खोजौँ है त, खोजौँ है त चेउ कति पाउँदो रहेछ। तर अल्छी लागिरहेछ मलाई। ओखर नि चिम्पङ ह
चिम्पङ न
आया खाइसिङमा
खाइसी
मेरो चाहिँ यहाँ छ। अब बोक्ने हो, हिँड्ने हो। हेलो, गुड इभिनिङ, अहिले गुड आफ्टरनुन भनौँ न। 2 बज्यो, 2 पनि बजेको छैन होला। Good afternoon. ओखर बोके है आज चाहिँ। आज चाहिँ चेउ भयो, चेउ भन्दा ज्यादा चाहिँ बढी चाहिँ ओखर भयो। ओखर पनि मजाले झरिराखेको रहेछ, तर म त त्यो एकरो लागेर टिपेन, नजिकमा देखेको देखेको टिप्यो है। टन्नै ओखर पनि झरिराखेको रहेछ, ओखरको पनि लोप लाग्ने। अझै यो सल्लाहको दाना त नटिपेको मैले, पोहोरको सालै टिपेको थियो, त्यही खाइ नसकेर अनि ओखर टिपेँ है। च्याउ यति बनाएँ। अझै पनि खोज्दै जाँदैछौँ, खोज्दै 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 अब तल रोड निस्किने अनि जाने। ल मेरो गति चाहिँ यस्तो छ है। अहिलेलाई चाहिँ अब यतिमै बाई बाई गरिदिन्छु है। Bye bye.